बालेन शाहले अब धेरै उन्नति गर्नुहोस्, उहाँको प्रगति होस्, उहाँ एक दिन प्रधानमन्त्री नै हुनुहोस् भन्ने चाहन्छु।
कपनमा हेर्नुहोस्, उहाँले पोहोर खोलिदिएको ठाउँमा बाढीले केही गरेन, नखोल्या खोल्न नदिएको ठाउँमा सबै घरभित्र पानी छिरो अस्ति हालसालैको उदाहरण हेरौँ न।
मलाई त बालेन शाह आउनुभयो भने उहाँले केही गर्नुहुन्छ जनताको लागि जस्तो पनि लाग्छ।
बालेन शाह एउटाले यतिको गर्न सक्छन् भने यत्र कति अब यो प्रदेश सरकार छ, यहाँ केन्द्रमा सरकार छ, यतिकाले के चाहिँ गरे त अहिलेसम्म देखाउनु पर्यो नि त। खालि भ्यू टावर र कहाँ के आफ्नो जिल्लातिर लगेर प्रोजेक्ट र एनजिओ मात्रै हालेर त भएन नि त।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालेन शाह निर्वाचित भएसँगै काठमाडौँ महानगरपालिकाभित्र रहेका पुरातात्विक सम्पदाहरू, विभिन्न सम्पदाहरूको संरक्षण, खोज, अनुसन्धान गर्ने काम धेरै गरिरहेका छन्। त्यसै गरी अहिले काठमाडौँमा रहेको यो भद्रकाली मन्दिरको सत्तल निर्माणको काम पनि धमाधम अगाडि बढिरहेको थियो। दर्शकवृन्द, 2081 साल असार 27 गते बिहिबार शिलान्यास भएको यो श्री लुमदी भद्रकाली मन्दिर परिसर सत्तल पुनर्निर्माण कार्यक्रम अहिले रोकिएको छ। काठमाडौँ महानगरपालिकाले यो मन्दिर परिसरलाई मल्लकालीन शैलीमा अथवा नेवारी शैलीमा बनाउने भनिएको थियो भने अहिले पुरातत्व विभागले चाहिँ पहिलेदेखि नै यसलाई चाहिँ यो जस्तो छ त्यस्तै अवस्थामा अथवा राणाकालीन शैलीमा बनाउने भनेको थियो। यही विषयमा अहिले काठमाडौँ महानगरपालिका र पुरातत्व विभाग आमने सामने भएका छन्। दर्शकवृन्द, आज हामी यसै विषयसँग सम्बन्धित रहेर सम्पदा अभियन्ताहरूसँग कुराकानी गर्छौँ, भक्तजनहरूसँग कुराकानी गर्छौँ। यो मन्दिर कसरी निर्माण हुनुपर्छ, तपाईँलाई के लाग्छ, तपाईँको मनमा लागेको कुरा पनि लेख्दै जानुहोला। हजुर
भविष्यमा पनि नभत्किने राम्रो पुरानो शैलीमा हाम्रै संस्कृति हाम्रै ढाँचा सबै ढल्किने हिसाबको भयो भने सबभन्दा बेटर राम्रो
हजुर हजुर
तर धेरै जसो पुरातत्व विभागको कुरा सुन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, आधिकारिक निकाय त्यही हो, उसैले भने सुन्नुपर्छ भन्नु।
हजुर हजुर हजुर, मेरो विचार चाहिँ त्यही हो।
हजुर हजुर
कालीन शैलीमै बन्दा उचित हुन्छ, किनकि हाम्रो संस्कृति भनेको नेवार समुदायहरूको काठमाडौँ, भक्तपुर, ललितपुरलाई केन्द्रित रहन्छ।
हजुर।
त्यसले गर्दाखेरि के हुन्छ भने नेवारी समुदायहरूको रहेको चलिआएको परिचलनहरूलाई चाहिँ विस्थापन गर्नु चाहिँ उचित हुँदैन। त्यसैले गर्दा मल्लकालीन नै शैलीमा चाहिँ बन्दा उचित हुन्छ।
मैले बुझेअनुसारको चाहिँ स्थानीय यहाँको वरिपरिको स्थानीयवासी यहाँलाई संरक्षकर्ताहरू छन् अनि गुठीका व्यक्तिहरू हुनुहुन्छ र त्यसपछि आर्कोलोजी हाम्रो पुरातत्व विभाग र एक आपसमा उहाँहरूको चाहिँ भनेको अनुसार चाहिँ अब यो सतलहरू जति पनि छन् यी सतलहरू चाहिँ तपाईँको चाहिँ राणाकालीन नियो क्लासिक के त्यो तरिकाको चाहिँ यो शैलीको चाहिँ बनेको सतलहरू छ। यो सतल 100 वर्षभन्दा नाइसकेको र एउटा पुरातत्व विभागले पनि एउटा पुरातात्विक सम्पदा हो भनेर सम्पदाको रूपमा लिएको। त्यो कारणले गर्दाखेरि पनि अब गुठीका मान्छे यहाँका स्थानीयहरू जो जान्ने बुझ्ने छन्, पुराना व्यक्तिहरू छन्, उहाँहरूले बुझेअनुसारको यहाँ संरक्षकहरू छन्, उहाँहरू पनि आर्कोलोजिस्टसँग अब सबैजना एक आपसमा मिलिकन अब हामीले चाहिँ एक आपसमा सद्भाव कायम गरेर के अरे महानगरपालिकालाई पनि अब बसेर एकपल्ट सरसल्लाह गरेर अगाडि जाने हो कि भन्ने कुरा पनि आउँछ। अब त्यो कुराहरू पनि आउँछ है, अब हामी गर्दैछौँ भन्ने कुराहरू पनि सुनेको थिएँ मैले बिहान।
पुरातत्व विभागको स्वीकृति बिना नै काम गरेको भनिरहेको छ नि, यसमा त बालेन शाह चुकेको हो शङ्करजी।
होइन, बालेन शाह चुकेको होइन, बालेन शाहजी अब व्यक्ति हो, उहाँले गर्नुभएको हरेक कामहरू कुनै पनि निर्णय नगरिकन, उहाँले कुनै जनप्रतिनिधिलाई जानकारी नगराइकन, कुनै पनि कोहीसँग पनि भनौँ न स्थानीय यहाँको गुठियाहरू, यहाँको चाहिँ तपाईँको जनप्रतिनिधिहरू, यस क्षेत्रका तपाईँको चाहिँ स्थानीय बासिन्दाहरू र बुद्धिजीवीहरूसँग, बौद्धिक वर्ग क्षेत्रका बौद्धिक वर्ग व्यक्तिहरूसँग नबसिकन उहाँले चाहिँ यो निर्णय गर्नु त भएको अवश्य होइन होला। उहाँको एकल निर्णय त होइन, एकल प्रयास होइन, सबैलाई सामूहिक रूपमा चाहिँ राखेर यो निर्णय गरिकन यो थाला लाग्नुभयो त यो सत्तालाई हटाएर नेवारी शैलीमा बनाउने भन्ने कुरा। नेवारी किनभने यो यल खोप किपु, किर्तिपुर किपु, यो चारवटा भनेको एउटा मैले भने पवित्र सहर हो होइन। यो नेपाल अधिराज्यभर पहिलो, नेपालभरिको सबैभन्दा पहिलो र प्राचीन ऐतिहासिक सहर भनेको यो चारवटा सहर हो। यो चारवटा पवित्र सहरको चाहिँ एउटा चाहिँ नेवारी चाहिँ हरेक ठाउँमा हेर्नु त समुदाय नै नेवार समुदाय बस्ने, यो ठाउँको विकास नेवार समुदायले गर्यो भने यो नेवार समुदायकै उहाँहरूकै शैलीमा होइन, जस्तो नियो क्लासिक शैली भनेको पहिलाको राणाकालीन थियो भने अब नेवारी शैलीमा उहाँहरूले बनाउँदै जाँदै हुनुहुन्छ भने यसमा टाउको दुखाइ चाहिँ मलाई जहाँसम्म लाग्छ समन्वय गर्दा केही पनि छ जस्तो लाग्दैन मलाई।
होइन।
बालेन शाहले गरेका कामहरू चाहिँ के के राम्रो छ तपाईँले?
सबै बाटोघाटो सरसफाइ होइन, अब उहाँले केही अब मिचेका कुराहरूलाई खोलिराख्नु भएको छ होइन, खुकुल्याइदिइराख्नु भएको छ, पन्छाउन लाग्नु भएको छ होइन, अलिक ठुलो फराकिलो बनाउनु पर्छ भन्नुभएको छ, बाटोघाटो राम्रो गर्नुभएको छ, अब उहाँको योगदानलाई राम्रो मान्नुपर्छ सबै कुरालाई।
हजुर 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 हजुर। हजुर, तपाईँहरू पनि खुसी हुनुहुन्छ?
म एकदम खुसी, म मेरा हाम्रा आफन्तहरू सबै खुसी छन् उहाँदेखि चाहिँ।
हजुर, कोहीले त भन्छ नि पछि अब बालेन शाह त प्रधानमन्त्री हुनुपर्छ भन्छ।
हुनुपर्छ त, उहाँ जस्तो मान्छे भयो भने त राम्रो नि त।
हजुर हजुर
सबैले हामी पनि भोट हामी खुलेआम हाल भने खुलेआम हाल्छौँ हामी, जुनसुकै पार्टीको होस् हामीलाई मतलब भएन।
हजुर हजुर
हामी कुन पार्टीको हौँ, हामीसँग सरकार भएन, हामी हाल्छौँ देखाएर।
हजुर, भन्नाले जसले काम गर्छ त्यसैलाई सपोर्ट गर्नु।
त्यसलाई हो त नि काम गर्नेलाई आजसम्म खै कसले के गर त? हामीले हिजोका पार्टीसँग कति हामीले होइन आस्था राखेका थियौँ, कति उ गरेका थियौँ, केही पनि भएन।
काठमाडौँ अहिले पहिलेको भन्दा अलिक फेरिएको छ?
धेरै फेरिएको छ, धेरै फेरियो।
हजुर, के के फेरिएको रहेछ यसो भनिदिनु।
अब बाटो रोडहरूमा फुल सबैहरू लाग्यो भने पहिले थिएन नि, कस्तो फोहोर बाटोमा फुटपाथमा त्यत्तिकै हिँड्न गाह्रो थियो होइन।
हजुर हजुर,
भन्दाखेरि उहाँले गरेको काम मनपर्छ हामीलाई त। बालेन शाहले अब धेरै उन्नति गर्नुहोस्, उहाँको प्रगति होस्, उहाँ एक दिन प्रधानमन्त्री नै हुनुहोस् भन्ने चाहन्छु म त।
त्यही त कतिले भन्छन् नि प्रधानमन्त्री हुनुपर्छ मेयर बालेन शाह भन्छन् होइन, तपाईँ पनि त्यही भन्नुहुन्छ?
हजुर, म पनि त्यही भन्छु, किनभने काम गर्ने मान्छेलाई मौका दिनु पऱ्यो नि त, परेन? अब अहिलेकोहरूले के गर्यो त भन्नु न? महँगी त्यत्तिकै बढिरहेछ, 2200 जाने 24 चामल 2700मा किनेर खानु पऱ्यो। हिजो भर्खर मैले ल्याएँ होइन। यस्तो महँगी बढाइदिएर आफ्नो मात्रै पुर्खा पुर्खालाई जोडेर जनतालाई त के गरेछ अहिलेकोले भन्नु न?
हजुर,
मलाई त बालेन शाह आउनुभयो भने उहाँले केही गर्नुहुन्छ जनताको लागि जस्तो पनि लाग्छ।
त्यति आशावादी हुनुहुन्छ
यति आशावादी छु बालेनसँग म त।
है?
हिजो आए त केटा हो होइन, उहाँले यत्रो गर्न सक्नु हुँदो रहेछ त होइन, हुँदो रहेछ त, हुँदो रहेछ त।
हो, 2 वर्ष त भयो। हजुर, गरे त हुँदो रहेछ है। हजुर,
अनि अब हामी जस्ता कैयौँ हाम्रा छोराछोरी अब बाहिर जान लागिरहेका छन्, गइरहेका छन्, रोकिन्छन्। अब यस्तो भएपछि अलिक उहाँले श्रमिक कति भर्ना गर्नुभएको छ, अलिक गर्नुभएको छ, योभन्दा पहिलाकाले पनि गर्न सक्थे नि त, यो त गरेन, उहाँले गर्नुभयो।
हजुर, बालेन शाहसँग त्यति धेरै आशावादी हुनुहुन्छ?
एकदम धेरै, एकदम राम्रो।
हजुर,
हामी चाहिँ उहाँमाथि धेरै आशा छौँ होइन। अरूले नि गरेका छन्, जसले नि गर्छ उहाँलाई आँखा चिम्लेर गर्छ, जुनसुकै पार्टीको छ अहिले
त्यही पनि खुट्टा तान्नेहरू त छन् त।
छन् त, के फरक खायो त?
हजुर,
होइन, त्यो बाघ अगाडि हिँड्दै गर्छ, कुकुर त दुई चारवटा पछाडि कराउँदै गर्छ त, केही फरक खाँदैन।
परिवर्तनमा चाहिँ अब रोडहरू व्यवस्थित रहेको देखियो।
हजुर
एउटा संरचनाहरूमा अब विभिन्न वालहरूमा चाहिँ हाम्रा संस्कृतिलाई झल्काउने किसिमको प्रिन्टहरू देखियो र यो पाठशालाहरूको लागि पनि जुन विद्यालयहरू छ उनीहरूमा पनि केही सुधारहरू भएको देखिएको छ, सुधार चाहिँ देखिएको छ।
हजुर, शिक्षामा पनि धेरै सुधार देखिन्छ। हजुर,
सतल भत्काएर यसलाई चाहिँ नयाँ एउटा चाहिँ नेवारी शैलीमा यसलाई चाहिँ लिएर जाने, जस्तो यो पहिला भएका यो सम्पदा, यो सम्पदा हो। अब यसलाई पनि कस्तो हुन्छ भने हो, महानगरले भनेको पनि एउटा कुरा के ठिक लाग्यो भने मलाई यहाँ जति पनि छ आर्कोलोजीसँग चाहिँ तपाईँको चाहिँ सरसल्लाह गरिकन एक आपसमा चाहिँ समन्वय गरिकन यहाँ जति पनि भत्काएको संरचनाहरू छ यो सबै पुरातात्विक सम्पदा अमूल्य सम्पत्ति हो। एउटा एउटा इँटा पनि अमूल्य हो। यो चाहिँ नफाल्ने, कतै पनि यतिकै लापरवाह तरिकाले नछोड्ने, यसलाई चाहिँ मुचुल्का उठाएर भण्डारण गरिसकेपछि त्यसपछि आर्कोलोजीलाई जिम्मा लिने, दिने, लिने अथवा दिने, आर्कोलोजीसँग चाहिँ त्यो खालको समन्वय गर्ने भनेको चाहिँ महानगरले यो काम गरेको चाहिँ यो निर्णय गरेको चाहिँ मलाई एकदमै एकदम सम्मानजनक छ।
मुचुल्का उठाएर गर्नु पर्यो सबै कुराहरू।
उपमेयरज्यू नै आउनु भएर अस्ति भर्खर शिलान्यास गरेर जानुभएको छ होइन। अब केही काम होला गर्नु पर्ला भनेर अगाडि आँट्नुभयो। अब पहिला के भएको कुरा हामीलाई पनि थाहा भएन। अब यादवलाल कायस्थजीसँग म कुरा गर्छु के खास कारण के हो, एकपल्ट समन्वय गरिदिनु पऱ्यो। तपाईँ पनि एउटा के अरे सम्पदा संरक्षक अभियानकर्ता हो, महाअभियानमा तपाईँ नै मेन यहाँ मानिने। म यादवलालजीसँग कुरा गर्छु के रहेछ, एकपल्ट फेरि बसेर हामी समन्वय गर्नेतिर लाग्ने हो कि हामी पनि एउटा भनौँ न फुली नलाए पनि एउटा बाहिरी रूपमा हामी एउटा सम्पदा अभियन्ता भएर हामीले एउटा सम्पदा संरक्षकको हिसाबले चाहिँ हिँडिआएको कारणले त्यो नाताले गर्दाखेरि चाहिँ अब आर्कोलोजीसँग पनि महानगरपालिकासँग हाम्रो राम्रै सम्बन्ध छ। त्यस कारणले यो जिम्मेवारी हाम्रो पनि हो भनेर हामी पनि अब गएर समन्वय गर्न सक्छौँ।
त्यो पनि अझै पनि कोही कोही त भन्छ नि होइन यो त मिडियाबाजी मात्रै भएको, बालेन शाहले काम गरेछ हुन्छ नि त।
होइन होइन, मिडियाबाजी त जसले काम गर्छ मिडियाबाजी त मिडियाले त देखाउँछ त, मिडिया त एउटा हाम्रो माध्यम हो त। उहाँले नदेखाए हामीले कसरी थाहा पाउँछौँ त उहाँले कहाँ कहाँ के के गर्दै हुनुहुन्छ?
काम भएकै हो र?
भएकै हो त, भएको छ त, बाटोमा हेर्दा हुन्छ, देख्दा हुन्छ।
पछिल्लो समय महानगरपालिकाले गरेका निर्णयहरू जति छन् नि, एकपछि अर्को, अर्को पछि अर्को गएर विरोध होइन, यस्तो चिजहरू आइरहेछ।
हजुर, विरोध मुद्दा हालेका छन्, त्यो खानु नपाउनेहरूले हो नि।
यसलाई
हजुर,
काम ठेक्का ल्याए जस्तो गर्ने, अनि 5% काम गर्ने, 75% 95% खान्थे, ती खान नपाउनेले गरे हुन् नि त्यो त। अब अहिले कमसेकम काम त भएको छैन त होइन, हामीले कमसेकम हेर्दा काम गरे त देखिन्छ नि त। जहाँसुकै मन्दिरहरू हप्तामा आएर एक दुईचोटि सरसफाइमा हालिदिएका छन्, कति राम्रो काम भएको छ। यही कालो कालो हुन्थ्यो यो दियोहरू बत्ती बाल्ने, यही सफा भएको छ, मन्दिर सफा भएको छ, हुँदो रहेछ त। अनि यही पैसा हिजो यही बालेन शाहले गर्दा यति राम्रो हुने, त्यही पैसा हिजो कहाँ गएको थियो त? हामीले नखोज्ने, खोज्ने कसले भने हिजो मिडियाले पनि खोजेको थिएन, आज मिडियाले यसो देखाइदिएको छ र हामीले थाहा पायौँ, अर्काले थाहा पायो,
होइन, हिजो सडकमा फोहोर थुप्रिँदाखेरि त्यो फोहोर पनि मिडियाले देखाएकै थियो।
देखाएको थियो, तर काम गरेका थिएनन् नि त उनीहरूले। अब उहाँ फोहोर मैला फ्याँक्ने ठाउँमा पनि काहीँ सम्झौता नगर्ने, झुटो सम्झौता गर्ने, अल्मल्याएर राख्ने, उहाँका जनतालाई पनि, यहाँ काठमाडौँको जनतालाई पनि। आखिरमा बालेनले त गरेन,
व्यवस्थापन भन्दा पनि राजनीतिकरण बढी भयो भन्न खोज्छ।
बढी भएको हो त, 100% नै त्यही भएको हो त। राजनीतिकरण हुने, राम्रो राजनीतिकलाई लात हानेर पछाडि धकेल्न खोज्ने, काम गर्न नदिने, होइन, त्यस्तो हो नि त। जहाँनिर अब अस्ति अब त्यहीँ कपनमा हेर्नुहोस्, उहाँले पोहोर खोलिदिएको ठाउँमा बाढीले केही गरेन, नखोल्या खोल्न नदिएको ठाउँमा सबै घरभित्र पानी छिरो अस्ति हालसालैको उदाहरणै हेरौँ न।
हजुर,
यहीँ टुकुचाहरू अझै फराकिलो र गहिरो बनाउनु पर्छ भने यहाँ दिएको छ नि, यहाँ टुकुचा खोलुन् अझै राम्रो हुन्छ, होइन? कामै गर्न दिँदैनन् त के गर्ने, होइन?
हो है।
अझै उहाँ त ढिट भएर काम गर्नुभएको छ, जनताको सपोर्ट छ र अझ गर्दै हुनुहुन्छ।
मलाई जहाँसम्म लाग्छ स्वतन्त्र व्यक्ति भएर नै बालेनजीलाई, हाम्रो मेयर साहबलाई काम गर्न गाह्रो परेकै हो। म मुख फोडेरै भन्छु म कि उहाँ स्वतन्त्र भएर यदि कुनै पार्टीको भइदियो भने, कुनै पार्टीको रूपमा उहाँलाई सिन्डिकेट लागु हुन्थ्यो कि उहाँमाथि प्रभाव, दलीय चाहिँ प्रभाव हुन्थ्यो, प्रेसर आइपुग्थ्यो, फलाना ठाउँको काम फलाना नगर है, यो चाहिँ भोलि हामीलाई गाह्रो हुन्छ। यस कारणले गर्दाखेरि उहाँ एक्लै पनि हुनुभयो, त्यसले गर्दाखेरि बालेनजीलाई अलिकति सपोर्ट नभएको हो कि भन्ने। तर हामी अब बालेनजीलाई यहीँबाट म के भन्न चाहन्छु भने होइन कि तपाईँ अब एक्लो हुनुहुन्न, तपाईँले धेरै नेपाली भनौँ न अल ओभर नेपाल सबैको मन जितिसक्नुभएको छ तपाईँको कामले। तपाईँ व्यक्ति हुनुहुन्छ, तर तपाईँको काम भोलि अर्का मेयर आउनुभए तापनि तपाईँबाट इन्सपायर हुनु, ओहो यो ठाउँमा बसेपछि त मेरो दायित्व त यो हो है भन्ने उहाँलाई पनि के हुन्छ नि दायित्व बोध हुन्छ। भनिसकेपछि उहाँ त एउटा इन्सपिरेसन पनि हुनुहुन्छ। त्यस कारणले बालेन शाहजी तपाईँ एक्लो हुनुहुन्न, हामी तपाईँको साथमा छौँ। हामी सस्तो लोकप्रियताको लागि यहाँ तपाईँको इन्टरभ्यू दिन आएको होइनौँ। वास्तविक कुरा जानेर तपाईँलाई साथ दिन, कुनै पनि काममा तपाईँलाई बाधा अडचन हुन्छ भने हामी हातमा हात राखेर तपाईँलाई साथ दिनेछौँ भनेर हामी आएको छौँ।